सम्पूर्ण नमस्कार, म पर्सेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र नमुना सेट 12 लिएर आइसकेको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सफ्ट स्किलका कतिवटा उपक्षेत्र रहेका छन्? अप्सन क 24वटा, अप्सन ख 26वटा, अप्सन ग 29वटा, अप्सन घ 30वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 29वटा। प्रश्न नम्बर 2 मा रहेको छ, बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? अप्सन क बाल बचाउ, अप्सन ख बाल संरक्षण, अप्सन ग बाल सहभागिता, अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, समस्या समाधान विधिका प्रवर्तक को हुन्? अप्सन क मन्टेसोरी, अप्सन ख जर्ज पोल्या, अप्सन ग सुक्रात, अप्सन घ ब्याचेलर्ड। यसको सही उत्तर रहेको छ अप्सन ख जर्ज पोल्या। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? अप्सन क 15 देखि 45 वर्ष, अप्सन ख 15 देखि 60 वर्ष, अप्सन ग 10 देखि 15 वर्ष, अप्सन घ 16 देखि 45 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन क 15 देखि 45 वर्ष। प्रश्न नम्बर 5 मा रहेको छ, सामान्यतया शिक्षण कार्य के हो? अप्सन क कला, अप्सन ख विज्ञान, अप्सन ग पद्धति, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षा नियमावली 2059 को परिच्छेद कतिमा शिक्षक तथा विद्यार्थीको आचार संहिता रहेको छ? अप्सन क परिच्छेद 20, अप्सन ख परिच्छेद 21, अप्सन ग परिच्छेद 22, अप्सन घ परिच्छेद 23। यसको सही उत्तर रहेको छ अप्सन ग परिच्छेद 22। प्रश्न नम्बर 7 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के सम्झनु पर्दछ? अप्सन क कक्षा 1 देखि 8 सम्म, अप्सन ख प्रारम्भिकदेखि कक्षा 7 सम्म, अप्सन ग प्रारम्भिकदेखि कक्षा 8 सम्म, अप्सन घ कक्षा 1 देखि 9 सम्म। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा 1 देखि 8 सम्म। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षाको सामाजिक कार्य कुन हो? अप्सन क परम्परागत, अप्सन ख प्रगतिशील, अप्सन ग तटस्थ र क्रान्तिकारी, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9 मा रहेको छ, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वमा कुन पर्दैन? अप्सन क सामीप्यता, अप्सन ख सिकारुको बौद्धिक क्षमता, अप्सन ग वंशानुक्रम, अप्सन घ शिक्षण विधि। यसको सही उत्तर रहेको छ अप्सन ग वंशानुक्रम। प्रश्न नम्बर 10 मा रहेको छ, दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क फ्रायड, अप्सन ख हर्लक, अप्सन ग गेर्गर, अप्सन घ चार्ल्स जुड। यसको सही उत्तर रहेको छ अप्सन क फ्रायड। प्रश्न नम्बर 11 मा रहेको छ, पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्थाको समयावधि कुन हो? अप्सन क जन्मदेखि 2 वर्ष, अप्सन ख 2 देखि 7 वर्ष, अप्सन ग जन्मेदेखि 11 वर्ष, अप्सन घ 12 वर्ष माथि। यसको सही उत्तर छ अप्सन क जन्मेदेखि 2 वर्ष। प्रश्न नम्बर 12 मा रहेको छ, युनेस्को स्थापना कहिले भएको हो? अप्सन क सन् 1944 डिसेम्बर 22, अप्सन ख सन् 1945 मार्च 5, अप्सन ग सन् 1946 नोभेम्बर 4, अप्सन घ सन् 1932 अप्रिल 12। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1946 नोभेम्बर 4। प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ख सम्बन्धित विद्यालय, अप्सन ग सामुदायिक सिकाइ केन्द्र, अप्सन घ गाउँ नगर शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित विद्यालय। प्रश्न नम्बर 14 मा रहेको छ, सामाजिक परीक्षणमा पर कुन पदमा रहने व्यवस्था रहेको छ? अप्सन क आमन्त्रित, अप्सन ख सदस्य सचिव, अप्सन ग संयोजक, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 15 मा रहेको छ, स्याटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? अप्सन क शिक्षक तालिम परियोजना, अप्सन ख सेती परियोजना। यसको सही उत्तर रहेको छ अप्सन ख सेती परियोजना। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? अप्सन क पाँचौँ, अप्सन ख छैटौँ, अप्सन ग सातौँ, अप्सन घ आठौँ। यसको सही उत्तर रहेको छ अप्सन क पाँचौँ। प्रश्न नम्बर 17 मा रहेको छ, व्यवस्थापन एक गतिशील एवं दद्दत धारणा हो। अप्सन क एकलपठीय, अप्सन ख बहुआयामिक, अप्सन ग निश्चित, अप्सन घ परिवर्तनशील। यसको सही उत्तर रहेको छ अप्सन ग निश्चित। प्रश्न नम्बर 18 मा रहेको छ, विद्यार्थीले पालना गर्ने थप आचार संहिता कसले निर्माण गर्दछ? अप्सन क पर, अप्सन ख शिक्षक अभिभावक सङ्घ, अप्सन ग विद्यार्थी स्वयं, अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 19 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन क 25 र धारा 25 र 26, अप्सन ख धारा 26 र 27, अप्सन घ धारा 28 र 32, अप्सन घ धारा 28 र 29। यसको सही उत्तर रहेको छ अप्सन घ धारा 28 र 29। प्रश्न नम्बर 20 मा रहेको छ, छापिएका पठनयोग्य शैक्षिक सामग्रीलाई कस्ता सामग्री भनिन्छ? अप्सन क श्रव्य, अप्सन ख मुद्रित सामग्री, अप्सन ग श्रव्य दृश्य, अप्सन घ स्थानीय शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख मुद्रित सामग्री। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ? अप्सन क पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, अप्सन ख शिक्षण योजना बनाई कार्यान्वयन गर्न, अप्सन ग पाठ्यक्रम र पाठ्यपुस्तकबीच सम्बन्ध स्थापित गर्न, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22 मा रहेको छ, अप्रत्यक्ष पाठ्यक्रम देहायको मध्ये कुन हो? अप्सन क मुख्य पाठ्यक्रम, अप्सन ख समस्या केन्द्रित पाठ्यक्रम, अप्सन ग लुप्त पाठ्यक्रम, अप्सन घ विषय केन्द्रित पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन घ लुप्त पाठ्यक्रम। प्रश्न नम्बर 23 मा रहेको छ, कक्षा 12 मा कुन शैक्षिक सत्रदेखि बहुपाठ्यपुस्तक लागू भएको हो? अप्सन क विक्रम सम्वत 2075, अप्सन ख विक्रम सम्वत 2076, अप्सन ग विक्रम सम्वत 2077, अप्सन घ विक्रम सम्वत 2078। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2078। प्रश्न नम्बर 24 मा रहेको छ, प्रारम्भिक बाल विकासको वार्षिक समय घण्टामा कति रहेको छ? अप्सन क 560 घण्टा, अप्सन ख 570 घण्टा, अप्सन ग 476 घण्टा, अप्सन घ 576 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन घ 576 घण्टा। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजनाको पाँचवटा उद्देश्यमध्ये नपर्ने कुन हो? अप्सन क गुणस्तर तथा व्यवस्थापन, अप्सन ख समतामूलक पहुँच, अप्सन ग समता, अप्सन घ व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। यसको सही उत्तर रहेको छ अप्सन घ व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। प्रश्न नम्बर 26 मा रहेको छ, शैक्षिक नेतृत्वको प्रकारमा कुन पर्दछ? अप्सन क पदमा आधारित, अप्सन ख कार्यमा आधारित, अप्सन ग व्यक्तिमा आधारित, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27 मा रहेको छ, विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? अप्सन क सरकारवालाको जवाफदेहिता, अप्सन ख कुशल नेतृत्व, अप्सन ग अभिभावकको पूर्ण सहभागिता, अप्सन घ नियमित सुपर्यवेक्षण। यसको सही उत्तर रहेको छ अप्सन क सरकारवालाको जवाफदेहिता। प्रश्न नम्बर 28 मा रहेको छ, सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको हो? अप्सन क अमेरिका, अप्सन ख फ्रान्स, अप्सन ग चीन, अप्सन घ इटली। यसको सही उत्तर रहेको छ अप्सन क अमेरिका। प्रश्न नम्बर 29 मा रहेको छ, तलका मध्ये शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन हो? अप्सन क मानवीय सम्बन्ध कायम गर्ने सिप, अप्सन ख राम्रो स्वास्थ्य, अप्सन ग धैर्य एवं सहनशीलता, अप्सन घ आकर्षक चेहरा। यसको सही उत्तर रहेको छ अप्सन क मानवीय सम्बन्ध कायम गर्ने सिप। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षकमध्ये तलका मध्ये कुन पर्दैन? अप्सन क धेरैजसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु, अप्सन ख विद्यार्थीहरू धेरैले कक्षा दोहोर्याउनु, अप्सन ग छात्राहरूको सिकाइमा समस्या, अप्सन घ सीता कक्षामा सधैँ ढिला आउनु। यसको सही उत्तर रहेको छ अप्सन घ सीता कक्षामा सधैँ ढिला आउनु। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र कुन हो? अप्सन क शिक्षण विधि, अप्सन ख सिकाइ प्रक्रिया, अप्सन ग शिक्षण सिकाइमा विद्यार्थी सहभागिता, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32 मा रहेको छ, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो भनाइ कसको हो? अप्सन क मन्टेसोरी, अप्सन ख टेलर, अप्सन ग सुक्रात, अप्सन घ फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन ख टेलर। प्रश्न नम्बर 33 मा रहेको छ, आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? अप्सन क विषयगत परीक्षा, अप्सन ख सामान्य परीक्षा, अप्सन ग वस्तुगत परीक्षा, अप्सन घ मौखिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग वस्तुगत परीक्षा। प्रश्न नम्बर 34 मा रहेको छ, कुन मूल्याङ्कनलाई सुधारात्मक वा प्रोएक्टिभ इभ्यालुएसन भनेर चिनिन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन, अप्सन घ सुधारात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो? अप्सन क उपचारात्मक मूल्याङ्कन, अप्सन ख डायरी अभिलेख, अप्सन ग सुधारात्मक मूल्याङ्कन, अप्सन घ सञ्चित अभिलेख। यसको सही उत्तर रहेको छ अप्सन घ सञ्चित अभिलेख। प्रश्न नम्बर 36 मा रहेको छ, विद्यार्थी आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क व्यक्तिगत मूल्याङ्कन, अप्सन ख आत्ममूल्याङ्कन, अप्सन ग प्रतिबिम्बन मूल्याङ्कन, अप्सन घ मिश्रित मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ख आत्ममूल्याङ्कन। प्रश्न नम्बर 37 मा रहेको छ, तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? अप्सन क छलफल, अप्सन ख प्रश्नोत्तर, अप्सन ग निगमन, अप्सन घ प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन क छलफल। प्रश्न नम्बर 38 मा रहेको छ, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख छलफल विधि, अप्सन ग प्रयोगात्मक विधि, अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ अप्सन क प्रयोगात्मक विधि। प्रश्न नम्बर 39 मा रहेको छ, दैनिक पाठ योजनाको मुख्य अङ्गमा तलका मध्ये कुन पर्दैन? अप्सन क उद्देश्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग गृहकार्य, अप्सन घ शिक्षण क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग गृह कार्य। प्रश्न नम्बर 40 मा रहेको छ, दैनिक पाठ योजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्छ? अप्सन क क्रियाकलाप केन्द्रित, अप्सन ख विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने, अप्सन ग बहुअर्थ लाग्ने, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने। प्रश्न नम्बर 41 मा रहेको छ, दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? अप्सन क रेडियो, अप्सन ख टेलिग्राफ, अप्सन ग टेलिफोन, अप्सन घ टेलिभिजन। यसको सही उत्तर रहेको छ अप्सन ग टेलिभिजन, अप्सन ग टेलिफोन। प्रश्न नम्बर 42 मा रहेको छ, विद्यालयको IEMIS को कोड नम्बर कति डिजिटको हुन्छ? अप्सन क 8, अप्सन ख 7, अप्सन ग 9, अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ग 9 डिजिटको। प्रश्न नम्बर 43 मा रहेको छ, तलका मध्ये प्रिन्टरको आउटपुट कुन हो? अप्सन क सफ्ट कपी आउटपुट, अप्सन ख सफ्ट एन्ड हार्ड, अप्सन ग हार्ड कपी आउटपुट, अप्सन घ नन अफ the above. यसको सही उत्तर रहेको छ अप्सन ग हार्ड कपी आउटपुट। प्रश्न नम्बर 44 मा रहेको छ, यदि TOSUL शब्दको अक्षरहरूलाई पुनर्गठित गरेर कुनै फुलको अन्तिमबाट दुई स्थानमा कुन अक्षर रहन्छ? अप्सन क एल, अप्सन ख एस, अप्सन ग you, option घ ओ। यसको सही उत्तर रहेको छ अप्सन ग यु. प्रश्न नम्बर 45 मा रहेको छ, कति रकमको 12%ले रु 120 हुन्छ? अप्सन क 1000, अप्सन ख 1200, अप्सन ग 990, अप्सन घ 1050। यसको सही उत्तर रहेको छ अप्सन क 1000। प्रश्न नम्बर 46 मा रहेको छ, 21 85 253 509 dot dot what. Option क 405, अप्सन ख 505, अप्सन ग 725, अप्सन घ 402। यसको सही उत्तर रहेको छ अप्सन ख 505। प्रश्न नम्बर 47 मा रहेको छ, वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण, अप्सन घ एकीकृत शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 48 मा रहेको छ, विद्यार्थीका लागि विषय विज्ञता सेवा प्राप्त हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण, अप्सन घ एकीकृत शिक्षण। यसको सही अप्सन रहेको छ अप्सन क विषय शिक्षण।
प्रश्न नम्बर 49 रहेको छ, शैक्षणिक तथ्याङ्कले मुख्यतः कुन पक्षमा सहयोग पुर्याउँछ? अप्सन क योजना निर्माण गर्न, अप्सन ख शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, अप्सन ग शैक्षिक व्यवस्थापन गर्न, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 50 अर्थात् आजको अन्तिम प्रश्न रहेको छ, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी गरिएको कार्य कुन हो? अप्सन क सङ्कलन, अप्सन ख प्रबोधीकरण, अप्सन ख विश्लेषण, अप्सन घ छलफल। यसको सही उत्तर रहेको छ अप्सन ख प्रबोधीकरण। हुन्छ त साथीहरू, आजको विषयवस्तु यहीँ टुङ्गिएको जानकारी गराउँदै आजलाई बिदा हुन्छु। अर्को एपिसोडमा पुनर्भेट हुनेछ भन्दै जानकारी गराउँदै बिदा भए। नमस्कार।